भक्तपुरमा जसरी काङ्ग्रेसले टोल टोलमा काङ्ग्रेस अभियान सञ्चालन गरेर समापन गरिसकेको छ, तपाईँले कस्तो पाउनुभयो अहिले टोल टोलमा पुग्दाखेरि?
अब भक्तपुरले चाहिँ टोल टोलमा काङ्ग्रेस अभियान सञ्चालन गरेको, तर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णयअनुसार 100 दिने विशेष अभियान सञ्चालन भएको छ। त्यही अन्तर्गत भक्तपुर विशेष गरी सूर्यविनायकको नगर समिति र प्रदेश समितिले एउटा नयाँ ढङ्गको कार्यक्रम तयार गरियो। अब हामी टोल टोलमा पुगौँ, आम मतदाता, आम जनता र कार्यकर्ता बीच एउटा खालको संवाद गरौँ र जनप्रतिनिधिहरू बीचमा विकास निर्माणका कुराहरूसँग केही लिएर जाउँ भन्ने ढङ्गले टोल टोलमा काङ्ग्रेस अभियान सञ्चालन गऱ्यौँ हामीले। लगभग एक महिनै नै भयो होला। त्यो त अब कार्यकर्ता माझमा त अत्यन्तै उत्साह भयो नै, तर आम जनतामा पनि एउटा खालको ए जनप्रतिनिधि भइसकिसकेपछि त विगतमा निर्वाचित भएर गइसकेपछि फर्केरै नआउने, गाउँमै नआउने, टोलमै नआउने, जनतासँग प्रत्यक्ष सम्बन्ध नराख्ने, जनताका विकास निर्माणका अथवा जनसरकारको सरोकारको विषयमा छलफलै नहुने भन्ने थियो। तर यो अभियानले चाहिँ के भने जनतासँग पनि एकदम नजिकै सम्बन्ध गाँसेको छ। हामी पार्टीको तर्फबाट हामी उत्साहित छौँ, जनप्रतिनिधिको रूपमा पनि उत्साहित छौँ। यो चाहिँ फेरि निर्वाचन चुनाव आएछ कि क्या भन्ने खालका प्रश्नहरू पनि नआएका होइन, तर हामीले उहाँहरूले भन्यौँ निर्वाचनमा हामीले विभिन्न बाचाहरू गरेका छौँ, त्यस कारणले विकास निर्माणसँग र विशेष गरी जनसरोकारका विषयहरूसँग, त्यस कारण के भइरहेछ, कतिको रेस्पोन्स पाउनु भएको छ अथवा कति के स्थानीय प्रतिनिधिबाट कस्तो खालको रेस्पोन्स पाएको छ, विकास निर्माणमा के भएको छ, प्रदेशबाट के भएको छ, सङ्घको कस्तो खालको प्रस्तुति भइरहेको छ भनेर सोधेको म काङ्ग्रेसको सभापति पनि छु। त्यस कारण के छ भने मैले कुनै राजनीतिक पार्टी भन्दा पनि समग्र स्थानीय तहमा कुन पार्टीले प्रतिनिधित्व गरेको छ, प्रदेशमा कसले गरेको छ, सङ्घमा कसले गरेको छ, सिङ्गो जनप्रतिनिधिको रूपमा प्रस्तुत हुँदै गर्दा जनता अत्यन्तै उत्साहित भएका छन्। र विशेष गरेर जनताको, आम जनताको चाहिँ के छ नि, पार्टीहरूले केही गरेनन् भन्ने भन्दा पनि जनतासँग प्रत्यक्ष सम्बन्ध, निर्वाचन पछि जनतासँग प्रत्यक्ष सम्बन्ध भएन भन्ने थियो। यही कुराहरूलाई हामीले चिरेर अगाडि बढेका छौँ। हामी अत्यन्तै उत्साहित भएका छौँ।
यो एउटा मतदाता सँगसँगै क्षेत्र नम्बर 2 का नागरिकहरूले जनप्रतिनिधिसँग गुनासो पोख्ने अवसर पनि हो। कस्ता खालका गुनासाहरू तपाईँ समक्ष पाउनुभयो यो पटकको जुन घर दैलो जस्तै कार्यक्रम रह्यो तपाईँहरूको यो अभियानमा?
लगभग हामी सूर्यविनायक नगरपालिकाको 10वटा वडामा पुग्यौँ र सबै राजनीतिक दलका स्थानीय तहका नेताहरूसँग पनि हाम्रो भेटघाट भयो, अत्यन्त सौहार्दपूर्ण। फेरि अहिले त हामी विशेष गरी प्रतिस्पर्धा यस क्षेत्रमा, यो भेगमा वडादेखि तहदेखि क्षेत्रसम्म नेकपा एमालेसँगै प्रतिस्पर्धा छ। हामी फेरि दुइटै सरकारमै छौँ। तथापि पनि के छ भने जनताहरूले चाहिँ फेरि भने जनप्रतिनिधिको रूपमा आफ्नै घर आँगनमा एउटा सङ्घीय माननीय अनि हामीले वडा सम्बन्धित वडा निर्वाचित वडा अध्यक्षहरू पनि हामीले अरू दलका साथीहरूले पनि खबर गरेका छौँ। अत्यन्त मैले फेरि पनि अत्यन्तै उत्साहित भएका पायौँ र अब लाग्छ निर्वाचनमा मात्रै होइन, अब निर्वाचन पछि पनि जनतासँग प्रत्यक्ष सम्बन्ध राख्न सकियो भने यसले सबै कुरामा, चाहे त्यो बाटो बनाउने कुरामा होस्, ढलका कुरामा होस्, शिक्षा, स्वास्थ्य, रोजगारीका कुरामा जनताहरूले त भ्रम छरिरहेको हुन्छ नि त राजनीति गर्ने नेताहरूले, तर यो भ्रमलाई चिर्न सजिलो हुने रहेछ। खासमा देशको आर्थिक स्थिति थाहा छ, देशमा अहिले विकास निर्माण कुन गतिमा गइरहेको थाहा छ, देशमा अस्ति भर्खर पुस के अरे असोज 12-13 गते गएको जुन खालको दैवी प्रकोप छ त्यसको बारेमा अब जुन पुनर्निर्माणका कुराहरू छ ती कुराहरू सबै नजिकैबाट जनताको सिधा भाषामा भन्दा जनताको घाउमा मलमपट्टि लगाउन गए जस्तो भएको छ र जनताहरू पनि आफ्नै घर दैलो आँगनमा जनप्रतिनिधि पाउँदै गर्दा अत्यन्त जनतामा एउटा खालको जुन निराशा चिर्ने काम भएको जस्तो मैले चाहिँ पाएको छु।
तपाईँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ।
स्थानीय तहमा स्थानीय जनताले जनप्रतिनिधिहरूबाट कस्तो खालको सेवा पाइराखेको यो घुमाइमा चाहिँ पाउनुभयो?
अब हाम्रो क्षेत्र नम्बर 2 मा चाहिँ खासमै भन्नुपर्दा के छ भने अहिले सबैभन्दा ठुलो विकराल समस्याको रूपमा चाहिँ केही वडाहरूमा खानेपानीकै समस्या देखिएको छ। अरू बाटोघाटोको एउटा प्रक्रियामा अगाडि बढिरहेको परिस्थिति छ। फेरि हामीका चाहिँ एउटा के छ, मैले कसैलाई अन्डर इस्टिमेट गर्न खोजिनँ, एउटा प्रक्रिया थियो बाटोघाटोको, एउटा निरन्तर प्रक्रियाहरू अगाडि बढेको छ। योभन्दा अगाडिका जनप्रतिनिधिहरूले पनि आफ्नो ढङ्गले गर्नुभयो, त्योभन्दा अगाडि पनि गरिरहेको परिस्थिति छ। तर समग्र खानेपानीको समस्यालाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ, हुन त सूर्यविनायक नगरपालिका र केयुकिल बिच एउटा सहमति पनि भएको छ। अब त्यसलाई कार्यान्वयन गर्ने दिशातिर केही समस्या छ जस्तो लाग्छ मलाई। अब समग्रमा भक्तपुरको यस क्षेत्रमा चाहिँ खानेपानीको समस्या समाधान गर्नको लागि एउटा ठुलो हामीसँग खानेपानीका अथाह स्रोत छन्, त्यसलाई एउटा मेगा प्रोजेक्टको रूपमा मेरो कार्यकालमा अथवा जसो कार्यकालमा हुँदै गर्दा पनि केही समस्या छन्, त्यसलाई एउटा मेगा प्रोजेक्टको रूपमा लियो भने सूर्यविनायक नगरपालिका र विशेष गरेर यो महादेव पोखरी पनि छ, चाँगुनारायण नगरपालिका भित्र रहेको स्रोत र स्रोतलाई हामीले सदुपयोग गर्न सक्यौँ भने खानेपानीको समस्या पचासौँ वर्ष पछाडिसम्म पनि नरहन सक्यो। त्यो एउटा मेगा प्रोजेक्ट लिएर जाने कि भन्नेमा छौँ। अर्को एउटा प्राणी उद्यानको पनि अब सरकारले गर्न सक्ने परिस्थिति छैन। यो राष्ट्रिय प्राकृतिक संरक्षण कोष मार्फत अगाडि बढ्ने दात्री संस्थाहरू पनि खोज्ने कामहरू भइरहेछ। भक्तपुरमा अलि ठुलो प्रोजेक्टको रूपमा यही नै लिइन्छ। अब सानो तिनो अब बाटोघाटो यो टोलमा जाने, प्लानिङमा जाने यो कामहरू त निरन्तर अगाडि बढिरहेको छ। मलाई लाग्छ सूर्यविनायकका 3-4 वटा वडामा त लगभग खासै बाटो र खानेपानीको समस्या छैन, तर केही वडामा अलिकति ठुलै समस्या छ। त्यस कारणले हामी त्यसलाई सम्बोधन गर्छौँ। अरू राजनीतिक दलका साथीहरूसँग पनि बस्छौँ, मेयर साहबसँग पनि बस्छौँ, प्रदेशका माननीय मन्त्रीजी पनि हुनुहुन्छ, उहाँहरूसँग बस्ने, वडाका जनप्रतिनिधिहरूसँग बसेर यो समस्या समाधान गर्न हामी पार्टीगत भन्दा पनि माथि उठेर एकताबद्ध भएर विकास निर्माणका कुरालाई अगाडि लिएर जाने छौँ भन्ने कुरा आम मतदाताले चाहिँ यो कुरालाई सकारात्मक रूपमा लिइरहनु भएको देखिएको छु मैले।
तपाईँले प्राणी उद्यानको विषय निकाल्नुभयो। प्राणी उद्यानको विषयमा सुरु कुरो अहिलेसम्म प्राणी उद्यान उद्यानकै रूपमा मात्र सीमित छ, जहाँ कर्मचारी मात्र पाल्ने काम भइराखेको छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नै विगतमा आफू प्रधानमन्त्री हुँदाखेरि उद्घाटन गरेको प्राणी उद्यान अहिले लथालिङ्ग छ। तपाईँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, यो त्यही अघि मैले जोडिसकेँ। अब यो प्राणी उद्यानको बारेमा अस्ति वन मन्त्री पनि यहाँ आएर निरीक्षण पनि गरिरहेको भएपछि अस्ति हामी वन मन्त्री, अब यो राष्ट्रिय प्राकृतिक संरक्षण कोषका सदस्य सचिव, वन मन्त्रालयका डिजी, अनि यो के क्षेत्र भन्छ, यो जुन जू छ नि प्राणी उद्यानका साथीहरूसँग बसिसकेपछि नेपाल सरकारले अलि तत्कालै लगानी गर्न सक्ने परिस्थिति डिपिआरमा 11-12 अरब जतिको प्रोजेक्ट छ, सिङ्गो वन मन्त्रालयको बजेटै 17 अरब जति रहेछ। त्यस कारण काहीँ न काहीँ दात्री संस्था र एनसिआइटी भनेर यो राष्ट्रिय प्राकृतिक संरक्षण कोष, त्यसले चाहिँ हामी गर्न सक्छौँ। अहिले तत्काल हामी 1 अरब लगानी गर्न सक्ने परिस्थितिमा छौँ, तर सरकारले हामीलाई निर्णय गरेर दिनु पर्यो भन्दै गर्दा अस्ति हामी सदर चिडियाखाना पनि गरेर त्यो उहाँहरूले नै सञ्चालन गरेको 30औँ वर्ष भएको छ, फेरि थप 30 वर्षको लागि एग्रिमेन्ट पनि भयो। उहाँहरूले सम्भव छ यो हामी गरेर 1 वर्षभित्र सञ्चालन गर्न सक्छौँ भन्ने छ। अब मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री कहाँ हामी पुग्छौँ र उहाँ यो क्याबिनेटले डिसिजन गरेर काहीँ न काहीँ कुनै न कुनै संस्थाले जिम्मेवारी दिनु पर्छ। अब त्यसमा पनि राष्ट्रिय प्राकृतिक संरक्षण कोषले जिम्मेवारी दियो भने अगाडि बढाउँछौँ नै भनेर उहाँले प्रतिबद्धता जारी गर्नुभएको छ। लगभग सायद अर्को महिनामा हामी चाइनामा पनि जाँदैछौँ, त्यो चाइनाबाट पनि केही सहयोगको प्रत्याभूतिहरू अथवा त्यहाँ सहयोगको बाचाहरू भइरहेछ भन्ने वन मन्त्रीबाट हामीले जानकारी पाएको छौँ। त्यस कारण यो चाहिँ यो 81-82 सालभित्रमा सम्पूर्ण रूपले त भन्दैन, सञ्चालनमा ल्याउने कुरामा चाहिँ म चाहिँ ढुक्क छु।
जस्तो माननीयज्यू, तपाईँ क्षेत्र नम्बर 2बाट निर्वाचित भइसकेपछि तपाईँको भूमिका गौण रह्यो भनेर विभिन्न समयमा प्रतिपक्षीहरूले समेत, अब अहिले तपाईँकै सत्ता साझेदारहरूबाट समेत उठ्ने गरेको छ, यसलाई कसरी पुष्टि गरिदिनुहोस् त।
अब सबले आफआफ्नो तरिकाले व्याख्या गर्ने, आफआफ्नो तरिकाले प्रस्तुत हुने कुरा, मलाई यसमा केही कुनै खालको आपत्ति छैन। राजनीति गर्ने व्यक्तिको आचरण चरित्रभित्र पर्छ, कसैको आफ्नो खालको चरित्र हुन्छ, कोही मिडियामा छाएर सारा कुरा मैले गरेँ भन्ने कसैलाई लाग्यो हुनसक्छ, कोही आफ्नै गतिमा हिँडिरहेको परिस्थिति छ। कछुवा र खरायोको दौडको पनि कथा तपाईँले पढिरहनु भएको छ, खरायोले घमण्ड थियो त, तर दौडमा त कछुवाले जितेका छन्। त्यस कारण यी कुराहरूले कुनै अर्थ रहँदैन। समग्रमा यो मेरो क्षेत्र, यो मैले दाइजोमा ल्याएको क्षेत्र पनि मैले धेरैचोटि भनेको छु। त्यस कारण हामी सबै राजनीतिक दलका प्रतिस्पर्धी हौँ। त्यस कारण यो क्षेत्र बनाउने जिम्मेवारी मेरो मात्रै होइन, सबै राजनीतिक दल। अहिले म जनप्रतिनिधिको रूपमा छु, यस क्षेत्रको माननीयको रूपमा छु, त्यस कारणले मेरो विशेष जिम्मेवारी छ भने सबै राजनीतिक दलहरूलाई साथ लिएर जाने जिम्मेवारी पनि मसँग छ। त्यस कारणले म कहाँ थिएँ, के थिएँ, हरायो, भक्तपुरमा विकासमा हारेका कारणले विकास निर्माण पछाडि पर्यो, यो त्यही घमण्डको कारणले यो परिस्थितिमा हुनसक्छ। त्यस कारण म सम्पूर्ण राजनीतिक दलको साथीहरूलाई हामी जुन अभियान लिएर जाँदै गर्दा पनि केही साथीहरूले भन्नुहुन्थ्यो माने नै देखिनुहुन्छ, अब माने नै जाने काम म त बुझेको छुइनँ, अब म वडा अध्यक्ष त पक्कै होइन। त्यस कारणले वडा अध्यक्षसँग निरन्तर सम्पर्कमा छु, यहाँका मेयर साहबसँग सम्पर्कमा छु, प्रदेशका मान्यजीसँग सम्पर्कमा छु, राजनीतिक दलका साथीहरूसँग छु। जुन ढङ्गले हामी घर दैलो भोट माग्दा घर दैलोमा गयौँ, त्यही ढङ्गले जनताले पटक सधैँ मानिने आइरहनुपर्छ भन्ने हिसाबले अरू राजनीतिक दलका साथीहरूले गर्नुभयो, मेरो केही छैन। तर म सम्पूर्ण रूपले यस क्षेत्रको प्रत्येक ठाउँमा, प्रत्येक टोलमा पुगेकै छु। मलाई बोलाएको ठाउँमा अथवा म लागेको ठाउँमा अथवा जानुपर्छ भन्ने ठाउँमा, चाहे त्यो बाढी आएको ठाउँमा होस्, चाहे त्यो पहिरो गएको ठाउँमा होस्, यहाँसम्म कि हामी काहीँ कतै दुःखद घटना घट्यो भने पनि तत्कालै हामी सबै काम छोडेर पुगिरहेको परिस्थिति। त्यस कारण अरूले आरोप लगाउने र मैले आफूले गर्ने के हो, मेरो आफ्नो जिम्मेवारीको बारे म आफैलाई थाहा छ, तैपनि अझ बढी जिम्मेवारी बोध गराइदिनु भएकामा ती साथीहरूलाई म भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। जति बढी आलोचना हुन्छ नि त्यति बढी काम गर्ने उत्साह हुन्छ। त्यस कारणले अझ मेरो गल्ती कमी कमजोरी अझ बढी केलाइदिनुको लागि तपाईँ मिडिया र अझ विपक्षी दलका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि किनभने म मान्य नै हुने बित्तिकै सबै कुरा बुझेको छु, सबै जानेको छु, म मात्र हो, मैले बाहेक केही जानेको छैन, सबै कुरा म हो, म बाहेक कोही छैन भनिबसेको छ। मसँग केही गल्ती कमी कमजोरी त्रुटि पनि छ, म केही कुराहरू सिक्दै पनि छु। पार्टी नेतृत्व कसरी गर्नुपर्छ भन्ने कुराको बारेमा मेरो दोस्रो कार्यकाल भावनाले मलाई एकदम पार्टीलाई कसरी चलाउनुपर्छ भन्ने कुरा मसँग एकदम ठुलो अनुभव छ भने माननीयको रूपमा यो पहिलो पटक हो सिक्दैछु, दोस्रो पटक अझ खारेर आउनेछु। अब यो मेरो चाहिँ यस्तो खालको कुरा हुन्छ, यसलाई कसैले नगर्नु होला, माइन्ड नगर्नु। म फेरि पुनः एकपटक भन्छु, मैले जानेर बुझेसम्म म पुगेकै छु, गरेको छु र गर्छु भने फेरि कसैले घमण्ड नगरी हुन्छ। सायद म सिंहदरवार कम जान्छु, म जनताको घर दैलो त्यति बढी जान्छु। मलाई न कमिसन खानु छ, न मलाई यहाँ प्लटिङमा टेक्नु छ, न मलाई यहाँ विकास निर्माण मैले गरेँ न ठेक्का पट्टा गर्नु छ। म माननीय भएर आइसकेँ, सायद न म काहीँ उद्घाटन कुनै बाटोमा वडा अध्यक्षले गर्ने उद्घाटन पनि मै गरेको छु। साथीहरूले गएर अस्ति पुल शिलान्यास गरिदिनु, पुल नबने शिलान्यास गरेर 2 वर्ष भयो, म यो क्षेत्रको मान्ने, मलाई सोध्छन् साथीहरूले अब गएर बाटो बनाउँदै हामीले शिलान्यास गरेर पुलमा फलानु माननीय आएर भनेर भनिदिनुपर्छ, तर पुल बनिरहेको छैन। अब त्यस कारण पुल बनाउने शिलान्यास गर्ने साथीले नै दोष पछारेर यो गाउँले झगडा गर्ने पक्ष छैन, मेरो त्यो क्यारेक्टर पनि होइन। मैले पुनः भने म सम्पूर्ण रूपले सम्पूर्ण निर्वाचनमा प्रतिस्पर्धा फेरि गरौँला, साथीहरूसँग गरौँला अथवा म लडौँला नलडौँला, तर यो क्षेत्र मेरो ठेक्कामा परे म भन्दिनँ। यो क्षेत्रका जनताले मलाई पत्याएको कारणले, यो क्षेत्रको जनताले मलाई विश्वास गरेका कारणले म यो क्षेत्रको जनतासँग निरन्तर संवादमा छु, सम्पर्कमा छु, दुःख सुखमा निरन्तर लाग्ने मैले निर्वाचनमा प्रतिबद्धता छ। म निर्वाचनमा मात्रै होइन, म यो क्षेत्रसँग एकदम विज्ञ मान्छे पनि हो, किन यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ खेलेको, यहीँ पढेको मान्छे। त्यस कारण मलाई कुनै ठुलो घमण्ड गर्नु छैन। म निरन्तर साथमा छु र फेरि पुनः एकपल्ट भने मेरो गल्ती कमी कमजोरी जसले के साथीहरूले अस्ति गल्ती कमी कमजोरी म त अझ करेक्सन भएर अझ अगाडि बढिरहेको छु। त्यस कारणले ती साथीहरूलाई म धन्यवाद दिन चाहन्छु जसले मेरो क्रिटिसाइज गर्छ नि, ती साथीहरू चाहिँ मेरो परम मित्र हुन्। अझ बढी मेरो क्रिटिसाइजहरू गरिदिने, मेरो गल्ती कमी कमजोरी खोतल्नको लागि म तपाईँहरूको मिडिया मार्फत हार्दिक हार्दिक अनुरोध गर्दछु।
जस्तो तपाईँले विगतमा भन्नुभएको थियो भक्तपुरमा विकासको जिम्मा लिने मानिस नै भएन, लावारिस अवस्थामा छ।
के छ अहिले विकासको अवस्था कस्तो छ र सम्भावना बोकेका क्षेत्रहरूको पहिचान गरेर कसरी घचघचाइराख्नु?
मैले त्यो ढङ्गले भनेन विकासको जिम्मेवारी लिने मान्छे भन्ने विकास निर्माण कसैले व्यक्तिगत रूपमा घरखेत बेचेर गरेको विकास पनि होइन। र फेरि यो पलानु भयो त्यो भन्नै थाल्यो भने त 5 दल म निर्वाचनको बेला भन्थेँ 5 तले मन्दिर पनि मैले बनाएँ नि, त्यो पशुपति झ्याली दरबार पनि मैले बनाएँ नि भन्ने खालका अभिव्यक्तिहरू आएको थिए। विकास निर्माणको जिम्मेवारी एउटा प्रक्रिया हुन्छ नि, एउटा प्रक्रिया अन्तर्गत हुन्छ। अब के यहाँका विकास निर्माण सबै अलपत्र छन् त, यहाँकै विकास निर्माणको प्रक्रिया अगाडि बढ्छ। मैले त्यो ढङ्गमा सबै मैले गरेँ, अहिले विकास पछाडि पर्यो भन्ने खालका अभिव्यक्ति आएका कारणले अहिले त्यो ती मान्छेहरू कहाँ छन्, यहाँ सबै विकास निर्माण अलपत्र पर्यो, के हार्ने बित्तिकै त्यो विकास निर्माणमा अलपत्र पार्नुपर्छ भन्ने छ र? विकास निर्माण मैले गरेँ भन्ने दाबी गर्ने साथीहरूले नै के भन्नु पर्यो, किन पछाडि परिरहनु भएको छ, विकास निर्माणमा किन अवरोध गर्नुभएको छ, यो मैले ल्याएको विकास त्यस कारण फलानुले गर्नु पाउँदैन, फलानुले हेर्न पाउँदैन भन्ने खालको जुन खालको अभिव्यक्ति आयो, त्यस कारण कहाँ हुनुहुन्छ यी विकास निर्माणका ठेक्का लिने साथीहरू? ए कमसेकम आइदिनुहोस् न, हामीलाई पनि सिकाइदिनुहोस् न, हामीलाई पनि भनिदिनुहोस् न, कुन मन्त्रालयमा पुगेपछि विकास आउँछ, कस्तो खालको विकास आउँछ भन्नु खोजेर। त्यसरी त्यही कारणले विकास निर्माण अलमलमा पऱ्यो कि भनेर मैले सोचेँ, त्यसका केही प्रतिक्रियाहरू आइरहेको छैन, यही ढङ्गले बुझिदिनु होला।
माननीय, एउटा प्रश्न निकै भक्तपुरमा एकपटक चर्चाको बिन्दुमा रहेको थियो। नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा बारम्बार भक्तपुर आएर तपाईँलाई मन्त्री बनाउने भनेर उद्घोष गरेर जानुभएको थियो। दुई दुई पटक मन्त्रीमण्डल हेरफेर भइसक्यो, तर तपाईँ त मन्त्री बन्नु भएको छैन।
होइन, यो यही त हो, यो निर्वाचन जित्नुपर्छ, मन्त्री बन्नुपर्छ, यो बन्नुपर्छ, त्यो बन्नुपर्छ। एउटा प्रतिनिधि सभा सदस्य भएपछि सङ्घीय मन्त्री बन्ने कुरो ठुलो कुरा होइन। एसएलसी पास भइसकेपछि फर्दरमा लड्न पाइहाल्छ, मान्य भइसकेपछि मन्त्रीमा क्वालिफिकेसन पुगिसकेको छ, हुन पाइन्छ। म चुनाव हारेर पनि मन्त्री बने छ नि त, उदाहरण हो, धेरै उदाहरण छ। त्यस कारण अब मन्त्री यो सरकार यो 5 वर्ष कार्यकालमा एकचोटि मन्त्री हुने, म आफै कन्फिडेन्स छु, म मन्त्री हुन्छु र मेरा नेताहरूले मलाई माया गर्नुहुन्छ र मन्त्री बन्छु। तपाईँहरू यो बारेमा ढुक्क भएर बस्नुभयो हुन्छ।
के छ अहिलेको राजनीतिक परिदृश्य कस्तो छ?
अहिले राजनीतिक परिदृश्य के छ, अहिले ठुला दलहरू मिलिरहेको छन्। यो के छ भने ठुला दल मिलिसकेपछि यो सरकार म ढाल्दिनँ भनेर प्रचण्ड भन्छ। अब के प्रचण्डसँग यो सरकार ढाल्न सक्ने ताकत छ र ढल्छ। त्यस कारण यो हल्ला मचाएर कर्मचारीलाई अस्थिर बनाइदियो, सरकार अहिलेको हो कि भोलि, व्यापारीहरू पनि यो सरकार ढल्दैछ भन्ने, अनि कर्मचारी पनि यो सरकार ढल्दैछ भने आफ्नो स्वार्थ पूर्ति गर्ने, व्यापारी पनि त्यही ढङ्गले भन्ने, त्यो भएपछि देश अस्थिर भइरहन्छ। अस्थिर भएपछि विकास निर्माणका प्रक्रियाहरू अगाडि बढ्दैन। अब पुलिस पनि त्यही ढङ्गले, सरकार कति दिन टिक्ने? यो सरकार नेपाली काङ्ग्रेसको पार्टी सभापति, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गर्यो भने जबसम्म नेकपा एमालेका श्रद्धेय प्रधानमन्त्रीले उहाँले इमान्दारताको साथ लिएर जानुहुन्छ त्यो बेलासम्म यो सरकार चल्छ। यो गठबन्धन 84सम्म जान्छ र यही नेपाली काङ्ग्रेस र एमालेकै सरकारले 84को निर्वाचन गराउनेछ। अब हाम्रो सहमति अनुसार निर्वाचन शेरबहादुर देउवाले गर्ने भन्नुभएको छ। त्यहाँदेखि यो खाली देशमा सरकार बनिसकेपछि हामीले त प्रचण्डलाई सपोर्ट गरेर सरकार चलाउनुहोस् भनेकै हो नि। त्यस कारण यो अस्थिरता सिर्जना गर्ने एउटा तत्त्व छ, त्यसले मुलुकलाई स्थायित्व नदिने र विकास निर्माणलाई पछाडि पार्ने र धमिलो पानीमा माछा मार्नेहरूको हल्ला हो। त्यस कारण यो सरकार पूर्ण कार्यकाल चल्छ भन्ने कुरो मलाई कन्फिडेन्स छ। त्यस कारण यो गठबन्धन अहिलेको आवश्यकता पनि हो, अस्थिर भइरह्यो। त्यस कारणले न त नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार बनाउन जुन संसारमै न प्रमुख प्रतिपक्षी दल र प्रमुख दल नै सरकारमा सामेल भएको यो राष्ट्रिय परिस्थिति सिर्जना, जसरी हामी आन्दोलनमा थियौँ, सबै दलहरूले एक ठाउँमा राख्यौँ, त्यस कारण यो सरकार अहिलेको आवश्यकता पनि हो। संविधान संशोधनका कुराहरू आइरहेको छ। अब खोइ त संविधान संशोधन भनेपछि ती बुँदा 7 बुँदा छ, त्यो 7 बुँदालाई कार्यान्वयन गर्न पनि यो सरकारले स्थायित्व प्राप्त गर्नुपर्छ। र फेरि भने यो सरकार 7 बुँदे सहमतिको आधारमा रहेको छ। 84को निर्वाचनसँग यही सरकारहरू छ र 84को निर्वाचनमा यो सरकारहरूले गर्दा हामी दुइटै सरकारमा रहेको दलभित्र नै प्रतिस्पर्धा हुन्छ। यसमा तपाईँलाई मैले केही भनिरहनु पर्ला जस्तो लागेन।
जस्तो अहिले सहकारीको विषय जुन छ, उपभोक्ताहरू धेरै उपभोक्ताहरू ठगिएका छन्, कस्तो छ सहकारीको विषय चाहिँ? जुन वास्तविक पीडितहरू छन् उनीहरूले न्याय पाउन नसक्नुको कारण के होला?
अब यो सुरुवातमा यो सहकारीको विषयसँग सबै निकायहरू जोडिन्छन्। यसमा सरकार पनि जोडिन्छ, सहकारी यो कुन परिस्थितिमा दर्ता हो, सहकारीको मूल्य मान्यता के हो, सिद्धान्त के हो, आदर्श के हो, त्यो ढङ्गले सहकारी चलाए र नियामक निकायले त्यो ढङ्गले नियमन गरिदिएको यो समस्या आउँथेन, सबैलाई थाहा छ। त्यस कारण यो अहिले तत्काल आएको समस्या होइन, यो सहकारीको मूल्य मान्यता जुन सरकारको तीन खम्बे अर्थनीति अन्तर्गत चलेको यो समस्या आउँथेन। अब सहकारीमा जनताको पैसा ल्याउने, कारोबारमा हालिदिने, सरकारीको पैसा ल्याउने टेलिभिजन चलाइदिने, सरकारको पैसा के अरे सहकारी जनताको पैसा ल्याउने, घर खेत बन्दकी लिदिएर अन्त लगानी गर्ने, यो समस्या सहकारीको मात्रै होइन, यो समस्या निम्तिनुमा सरकारको सम्बन्धित सहकारी विभागदेखि सारा अब जनता त के जे भन्यो त्यही अनुसार त्यसैको पछाडि लाग्ने, यसको जिम्मेवारी सरकारले लिनुपर्छ। म व्यक्तिगत रूपमा कसैले दोष दिन चाहन्न। यसको अब अहिले त अध्यादेश आछ, अध्यादेश मार्फत सायद सम्बोधन हुन्छ, संसद चलिसकेपछि यो बारेमा पनि व्यापक छलफल हुन्छ। त्यसकारण जनताको डुबेको रकम फिर्ता हुनुपर्छ, फिर्ता गर्ने गरी ऐन बन्नुपर्छ, यही कुरा।
धन्यवाद।
हस्, धन्यवाद।